लागेर झुन्डिरहेका छन्।
तर उहाँले त जस्तो तर उहाँले एउटा आरोप लाउनु ठिक छ।
तर उहाँको एउटा अभियान चलाएको हो नि, तर जुन उहाँलाई यहाँ सुन न, उसलाई भण्डाफोर गर्नुको कारण किन आजसम्म त्यो मान्छे आउँदैन? त्यो मान्छेलाई सिधै भन्छु म, जसरी हामीलाई हाम्रो संयोजकलाई उसले भण्डाफोर गरेको छ, त्यो मान्छेलाई बिएमसीमा आएर संयोजकलाई छुयो भने त्यसको घरमा गएर लात हानिन्छ। हामी पनि छोडिँदैन त्यतिकै। कसैको जिन्दगीमाथि आँच आउने कुरा कसैले पनि गर्न त्यो अधिकार छैन नि।
जस्तो तपाईँहरूको अभियानको संयोजकलाई त एउटा आरोप लागिसक्यो नि, उहाँले आरोप लाउनु भयो होइन, आफ्नो ब्याज दर घटाउनको लागि उहाँले अभियान चलाए, अहिले चाहिँ उहाँ गुपचुप हुनुहुन्छ भनेर उहाँले आरोप लाउनु भएको छ।
कुनै भुसिया कुकुरले, यहाँ सुन, यहाँ सुन, कुनै भुसिया कुकुरले, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, ए भाइ, के गुपचुप? कसरी गुपचुप छ?
उहाँले भन्नुभएको छ, उहाँले भन्नुभएको छ।
कसरी गुपचुप छ? त्यो एउटाले भनेर गुपचुप हुन्छ?
तपाईँले पर्दाफास गर्नु त ल, तपाईँले खुलाइदिनु नि त।
कसरी गुपचुप छ? हाम्रो अभियान कुनै हालतमा नि गुपचुप छैन। हामी गुपचुप भएकै छैनौँ। हाम्रो अभियान हामीले मागेको माग पुरा नहुँदो हामी गुपचुप पनि रहँदैनौँ, बरु हामी मर्छौँ। तर भुसिया कुकुरले दुईजना मान्छे बाटोमा बटुलेर कुकुर भुके भन्दैमा कहिले पनि यो अभियान सेलाउनेवाला छैन।
अब यो
कसैले कसैको जिन्दगीमाथि कसैको ऋण तिर्दैन र कसैको ऋणको जिम्मा लिएको होइन दुर्गा प्रसाईले। एउटा राज्यसँगको लडाइँ राज्यले सहजीकरण बनाइदिनुपर्छ, नेपालमा जनता बाँच्न पाउनुपर्छ। तैँले जे बोलेको छ नि माफिया, ऊ नाना थरी शब्द बोलेको छ नि, दुर्गा प्रसाईलाई अहिलेको यो अवस्थामा आएर दुर्गा प्रसाईलाई त्यो शब्द बोल्नु भनेको जन्म दिने आमालाई छातीमा लात हान्नु हो। यो परिस्थितिमा अहिले आएर फागुन 1 गते मात्रै उहाँले आवाज उठाएको आवाजमा दिदी बहिनीले सास फेर्न पाएका छन्। टोक्दैन यो कुनै टोकेको थिएन, एउटा नलेखाको हाम्रो भुत्ला पनि झर्दैन यस्ता कुकुर भुकेर त, बुझ्नुभयो? यी भुसिया कुकुर दुईजना मान्छे चोकमा भेला पारेर कुकुरको एउटा हाम्रो नली खुट्टाको भुत्ला पनि झर्दैन हौ।
भिड त अनि धेरै देखेको थियो त।
के भिड? त्यो भिड होस् या जेसु।
दर्शक यति बेला राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका केन्द्र सचिवालय सदस्य हुनुहुन्छ राधिका विश्वकर्मा। यति बेला दुर्गा प्रसाईको कुनै एउटा कार्यक्रममा दुर्गा प्रसाई उपस्थित नभएको खण्डमा स्टेजबाट ब्यानर च्यातिएर फ्यालेको एउटा भिडियो हामीले सामाजिक सञ्जालमा देखेका थियौँ। उक्त विषयको कुरालाई हामी यति बेला वास्तविक के हो त यथार्थ भन्ने विषयलाई लिएर उहाँसँग हामी जोडेका छौँ। यहाँलाई स्वागत छ है, नमस्कार।
धन्यवाद, नमस्कार।
यति बेला त्यो कार्यक्रममा हामीले एउटा ब्यानर च्यातेको देख्यौँ। तपाईँ एउटा महाअभियानमा काम गरिरहेको एउटा सचिवालयको चाहिँ केन्द्र सदस्य, वास्तवमा यथार्थ कुरा के हो त्यो थोरै हामीलाई जानकारी गराइदिनुहोस् न।
यस विषयवस्तुमा चाहिँ यो के हो भनेदेखि एउटा केन्द्र सचिवालय सदस्य र केन्द्रलाई एउटा जानकारी छैन होइन। एउटा जुनसुकै अभियानको पनि एउटा निधिको पाटो हुन्छ नि होइन र, एउटा कुन नियमले जाने, कस्तो खालको कार्यक्रम गर्ने भनिसकेपछि एउटा हरेक अभियानहरूको एउटा पाटो हुन्छ। तर त्यस विषयवस्तुमा एउटा हामीलाई कार्यक्रम गर्ने भने हामीलाई जानकारी नै छैन, हामीलाई थाहा नै छैन। अनि उहाँहरूको आफ्नो जबरजस्तीले कार्यक्रम राख्ने होइन। अनि जुन हामीले त्यो हाम्रो अभियानबाट उहाँहरूलाई जुन हामीले एउटा कारवाही गरेर निकालिएको मान्छेलाई त्यहाँ उपस्थिति गराउने होइन, हामी कसैले थाहा छैन।
सुन्नु न, एउटा प्रश्न
तर कुनको कसको कसले त्यो उहाँहरूलाई त्यहाँनिर कार्यक्रम राख्ने वातावरण कसले मिलाइदियो र त्यहाँ कार्यक्रम राख भनेर कसले जानकारी दियो र कसले प्रतिबद्धता दियो त्यहाँ हाम्रो केन्द्रबाट चाहिँ
होइन, तपाईँलाई जानकारी भएन होला, तर अभियानको संयोजकलाई त जानकारी भयो होला नि त, तपाईँलाई चाहिँ भएको होइन होला।
होइन। संयोजकलाई जानकारी भइदिएको थियो र संयोजककै एउटा उहाँको एउटा भनाइ तरिकाले नै उहाँहरूले कार्यक्रम राख्नुभएको थियो भने त पक्कै पनि त्यहाँ उपस्थिति हुनुहुन्थ्यो नि, हुनुहुन्थेन र होइन भन्नु त। त्यहाँमाथि भएन भनेदेखि हामीले त के नियम राखेका छौँ भनेदेखि सबै ठाउँमा संयोजक पुग्नुपर्छ भन्ने छैन। हामी गएर कार्यक्रम गर्ने हो। हामी गएर कार्यक्रम गरिसकेपछि एउटा जिल्ला मोरङ जिल्लाको कार्यक्रम हुँदा मात्रै हामीले संयोजकलाई उपस्थिति गराउने हो भन्ने त हामीले त्यो एउटा नियम राखेका छौँ।
होइन, तपाईँले उसलाई चाहिँ कारबाही गरेन नि।
तर त्यो म भन्छु जुन सुन्दर हराइजाको कार्यक्रम गरिराख्ने व्यक्तिलाई हामी केन्द्रमा बस्ने मान्छेले उहाँको एउटा नाम लिस्ट पनि छैन कि एउटा वाडाको पनि यो हाम्रो अभियानको सदस्य त हो भनेर।
के छ त अब तपाईँहरूको अभियानले अब यस्तो खालको क्रियाकलाप गर्ने व्यक्तिलाई कस्तो खालको कदम चाल्छ भन्नुहोस् त ठ्याक्कै।
यो भनेको यो के भनेदेखि म यस्तो खालको के भन्छु भनेदेखि कसैले कसैको जिन्दगीमाथि मानहानिको गर्नु हुँदैन।
बोल्नु।
यो भनेको एउटा जुन उहाँले बोल्नु भएको शब्द छ, यो शब्दले भोलि कुन ठाउँमा पुऱ्याउँछ भन्ने कुरा उहाँलाई थाहा छैन।
होइन, के चाहिँ बोल्नु ठ्याक्कै भनिदिनु न।
उहाँले के छ, उहाँले भनिराख्नु भएको छ कि जुन बिएमसी हस्पिटलमा आएर जुत्ताको माला लगाइदिन्छु अरे अभियान, यो हाम्रो नागरिक बचाउ अभियानका संयोजकलाई हिम्मत छ, हिम्मत छ भने लु आएर यहाँ लगाएर देखाओस् त।
कतिको हिम्मत रहेछ, कुन हैसियतले उसले त्यसरी शब्द बोल्यो? त्यो शब्द बोलेको हो, त्यो शब्द बोल्नुपर्ने उसको हैसियत के छ? किन यो नागरिक बचाउ अभियानको मान्छे कुनै पार्टीको नेता हो? उसले त्यति धेरै भण्डाफोर गर्नुपर्ने कारण किन? के कारण छ त्यसमा?
अब कारण त तपाईँहरूलाई थाहा होला नि।
उसलाई चित्त बुझ्दा, उसलाई चित्त नबुझ्दैमा ऊ आफ्नो खुसीले कार्यक्रम राख्ने अनि कुनै एउटा अभियानको व्यक्तिलाई उसले मानहानि गर्ने खालको शब्द बोल्ने।
अब जस्तो तपाईँहरूकै अभियानमा जोडिएर तपाईँहरूकै कार्यक्रममा विगतका दिनमा हिँडेको देख्यौँ होइन, अब के कुरामा उसलाई चित्त बुझेन होइन, त्यो तपाईँहरूलाई थाहा छ नि, त्यो त हामीलाई कसरी थाहा हुन्छ त?
उसले हो, यहाँ सुन्नु, उसले होइन, उसले हिजोको दिनमा हिँड्यो भन्दैमा, तर आजको दिनमा जुन हाम्रो केन्द्रभित्र त उसको एउटा वडाको सदस्यको पनि नाम छैन नि त। उसको त जुन हिजो सुन्दर हैजामा काम उसले त्यो कार्यक्रम चलाइराखेको व्यक्तिको त कसको आदेशबाट त्यहाँ कार्यक्रम राख्न पुग्यो? अनि आफू आफ्नो मर्जीले कार्यक्रम राख्ने, हामीले कारवाही गरेको मान्छेलाई त्यहाँ उपस्थिति गराउने, हाम्रो अभियानले कारवाही गरेको मान्छेलाई त्यहाँ उपस्थिति गराउने, अनि त्यहाँबाट हाम्रो संयोजकको भण्डाफोर गरिदिने। लु हिम्मत छ भने लु आएर देखाओस् त, जुत्ताको माला बीएमसी हस्पिटलमा आएर लगाइदिन्छु भनेको लु आएर देखाओस् त।
भनेपछि तपाईँहरूले उहाँलाई बाइपास गरेकै हो।
बाइपास है उहाँलाई होइन, जुन एउटा दाई हुनुहुन्थ्यो त्यहाँ मैले फोटोमा देखिरहेको थिएँ होइन, उहाँ दाईलाई हामीले कारवाही गरेको मान्छे हो।
कारण
कारबाही गर्नुको कारण चाहिँ के छ?
कारबाही गर्नुको कारण जो मान्छे आउँछ समाजको लागि लड्दैन र गरिब दुखीको लागि लड्दैन, अर्कै नजरको दृष्टिकोणले हेर्छ र गिद्धे नजर लाउँछ भने त्यस्ता मान्छेको हामीलाई ठाउँ छैन।
भनेपछि तपाईँहरूको
त्यस्ता मान्छे हाम्रो अभियानमा राखिँदैन, राखिँदैन।
अभियानबाट उसले कमाउ धन्दा चलायो भन्ने तपाईँहरूको आरोप हो, त्यो कारणले चाहिँ तपाईँहरूले कारबाही गरेको हो उसलाई।
उसले त्यो कमाउ धन्दा भन्दा पनि उहाँहरूको हाम्रो अभियानको सोच एकतिर छ भने उहाँहरूको सोच अर्कोतिर, तर त्यो सोच अर्कोतिर भएको मान्छेले एउटा गरिब रुएर हिँड्ने दाजुभाइ दिदीबहिनीलाई न्याय कसरी दिन्छ? न्याय दिन्छ? दुर्गा प्रसाईको अभियानमा जोडिने मान्छे जस्तो दुर्गा प्रसाई छ त्यस्तै मान्छे जोडिनुपर्छ। अरू गलबाजी गर्ने मान्छे र दुनियाँ दिवाना नौटङ्की गर्ने मान्छे खबरदार कोही पनि नजोडियो हुन्छ। कसैलाई लोभ लालचामा एउटा अभियान हो यो भनेको, कुनै पार्टी होइन। अभियान पनि उहाँले कस्तो अभियान चलाउनु भएको छ? देश सिद्धिसकेको छ, जनता सिद्धिसके, दिनदिनै जनता डोरी लागेर झुन्डिराखेका छन्, तर उहाँको एउटा अभियान चलाएको हो नि।
तर उहाँले त जस्तो तर उहाँले एउटा आरोप लाउनु ठिक छ,
तर जुन उहाँलाई भण्डा, यहाँ सुन न, उसलाई भण्डाफोर गर्नुको कारण किन किन आजसम्म त्यो मान्छे आउँदैन? त्यो मान्छेलाई सिधै भन्छु म, जसरी हामीलाई हाम्रो संयोजकलाई उसले भण्डाफोर गरेको छ, त्यो मान्छेलाई बीएमसीमा आएर संयोजकलाई छुयो भने त्यसको घरमा गएर लात हानिन्छ, हामी पनि छोडिँदैन त्यतिकै। कसैको जिन्दगीमाथि आँच आउने कुरा कसैले पनि गर्न त्यो अधिकार छैन नि।
जस्तो तपाईँहरूको अभियानको संयोजकलाई त एउटा आरोप लागिसक्यो नि, उहाँले आरोप लाउनु भयो होइन, आफ्नो ब्याज दर घटाउनको लागि उहाँले अभियान चलाए, अहिले चाहिँ उहाँ गुपचुप हुनुहुन्छ भनेर उहाँले आरोप लाउनु भएको छ,
कुनै भुसिया कुकुरले, यहाँ सुन, यहाँ सुन, कुनै भुसिया कुकुरले, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, ए भाइ के गुपचुप? कसरी गुपचुप छ?
उहाँले भन्नुभएको छ, उहाँले भन्नुभएको छ।
कसरी गुपचुप छ? त्यो एउटाले भनेर गुपचुप हुन्छ?
तपाईँले पर्दाफास गर्नु त, ल तपाईँले खुलाइदिनु नि त।
कसरी गुपचुप छ? हाम्रो अभियान कुनै हालतमा नि गुपचुप छैन, हामी गुपचुप भएकै छैनौँ। हाम्रो अभियान हामीले मागेको माग पुरा नहुन्जेल हामी गुपचुप पनि रहँदैनौँ, बरु हामी मर्छौँ। तर भुसिया कुकुरले दुईजना मान्छे बाटोमा बटुलेर कुकुर भुके भन्दैमा कहिले पनि यो अभियान सेलाउनेवाला छैन।
अब यो
कसैले कसैको जिन्दगीमाथि कसैको ऋण तिर्दैन र कसैको ऋणको जिम्मा लिएको होइन दुर्गा प्रसाईले। एउटा राज्यसँगको लडाइँ राज्यले सहजीकरण बनाइदिनुपर्छ, नेपालमा जनता बाँच्न पाउनुपर्छ, मर्ने होइन। दिनदिनै जनता मरिसके, देश खाली भइसक्यो, देश आर्थिकले पनि खोक्रो र जनताले पनि खोक्रो भइसक्यो भनेर त दुर्गा प्रसाईले दिनदिनै मर्दै र सास पनि आधीमा फेरिराखेका दिदीबहिनी र दाजुभाइको आवाज उठाइदिनु भएको हो। तर भुसिया कुकुरहरू किन यसरी छापछापी भएर भुक्छन्? दुर्गा प्रसाईसँगको माग तिनीहरूको के हो? माग के हो तिनीहरूको? एउटा जुन चाहिँ व्यक्ति एउटा त्यो ठाउँको एउटा वाडाको सदस्य पनि चुनिएको छैन, हाम्रो अभियानले उसलाई चुनाइदिएको छैन भने ऊ आफ्नो खुसीले कार्यक्रम राख्ने अनि आफ्नो खुसीले भण्डाफोर गर्ने, एउटा व्यक्तिको जिन्दगीमा आँच आउने कुरा गर्ने, त्यो कुकुर चाहिँ को हो? त्यो भुसिया कुकुर चाहिँ को हो? कसको अनुमति लिएर त्यसले कारवाही गर्यो, त्यहाँनिर कार्यक्रम चलायो?
कार्यक्रम चलाउनुको लागि अनुमति लिनुपर्छ।
लिनुपर्छ। कसैको एउटा अभियानमाथि कसैको एउटाको नाम राखेर कार्यक्रम चलाइन्छ भने अनुमति लिनुपर्छ।
ए भनेपछि तपाईँहरूको अभियानलाई मिसयुज गरेको हो त्यो मान्छेले।
अनुमति बिना कार्यक्रम हुन्छ? गर्नुपर्छ। उसले के गरेको भने हाम्रो अभियानलाई लात हानेको हो, हाम्रो संयोजकलाई उसले लात हानेको। तर कुनै पनि दिदी बहिनीले यो भुसिया कुकुरको कुरा सुनेर त्यो ब्यानर च्यातेर र दुर्गा प्रसाईलाई भण्डाफोर गाली शब्द बेइज्जत बोल्नु भनेको उसले आफैलाई आफैलाई गिराएको हो।
दुर्गा प्रसाईलाई जे बोलेको छ नि माफिया, ऊ नाना थरी शब्द बोलेको छ नि, दुर्गा प्रसाईलाई अहिलेको यो अवस्थामा आएर दुर्गा प्रसाईलाई त्यो शब्द बोल्नु भनेको जन्म दिने आमालाई छातीमा लात हान्नु हो। यो परिस्थितिमा अहिले आएर फागुन 1 गते मात्रै उहाँले आवाज उठाएको आवाजमा दिदी बहिनीले सास फेर्न पाएका छन्, दाजुभाइले सास फेर्न पाएका छन्। हाम्रो लागि साँच्चै एउटा नेपाली छोरा जन्मेको रहेछ भनेर दिदी बहिनीले भनेका छन्। तर पैसामा मातिएका र कुनै व्यक्तिसँग दुई पैसा उनीहरू घुस खाएर दुनियाँ लाचार गर्न नपाएर भण्डाफोर हाम्रो संयोजकको गरेका हुन्। खबरदार, कुकुर भुक्न छोड, भुक्ने कुकुरको काम छैन।
के छ ठ्याक्कै अब तपाईँहरूको अभियानको के भइरहेछ अहिले? तपाईँ पूर्व पश्चिम पनि दौडधुप गर्नुभयो, अहिले के भइरहेछ भन्नुहोस्
हाम्रो अभियान जारी छ। पूर्व पश्चिम मेचीदेखि पश्चिमसम्म हामी घुमिराखेका छौँ। हाम्रो अभियान जारी छ, हाम्रो आवाज जारी छ। हामीले बाहिर हाम्रो कार्यक्रमको नेतृत्व हामीले नबढे पनि हामीले भित्र र कानुन अनुसारको हामीले भित्रबाट हामीले चलाइराखेका छौँ, हामीले गरिराखेका छौँ। अब यस एउटा यो कानुनभन्दा माथि केही पनि नभएको कारणले गर्दाखेरि कानुन अनुसारको विधान हामीले गरिराखेका छौँ। अब यो विधानमा पनि राज्यले सुनवाई नगरिसकेपछि भनेको हामी आन्दोलनमा अवश्य उत्रिनेछौँ।
जस्तो हामीले सुनिरहेका छौँ होइन, भित्रभित्रै यो अभियानबाट पनि अझै केही व्यक्तिहरू छुटिँदैछन् अरे, त्यसरी नै जाँदैछन् भन्ने छ।
त्यस्ता जहाँ छुट्यौँ हामी छुटाइदिन्छौँ। कुनै पनि व्यक्ति स्वार्थमा आउँछ भने त्यसलाई हामी राख्दैनौँ, बरु 10 जनाले हामी अभियान चलाउँछौँ, तर साँचो र सत्य व्यक्तिलाई मात्रै हामी राख्छौँ। यस्ता खालका दुईजना मान्छे भेला पारेर रोडमा भुक्ने मान्छेहरूलाई हामी राख्ने छैनौँ, राख्ने छैनौँ। बरु 77 जिल्लामा 10 जना हुन्छौँ, बरु 77 जिल्लाका प्रत्येक टोलमा 10 जनाको टिम पुग्छौँ, तर सत्य र साँचो काम गर्ने मान्छे मात्रै हामी राख्छौँ। यो झुट्टो र दुनियाँ नाना थरी र नाटक गर्ने मान्छेलाई हामी राख्दैनौँ, त्यसलाई रेस्ट्रिक्टेड नै गरिदिन्छौँ।
जस्तो यो तपाईँहरूको यो नागरिक बचाउ अभियानमा जोडिनको लागि चाहिँ तपाईँको टिकट काट्नुपर्ने भन्ने कुरा चाहिँ आइरहेछ बाहिर, के हो खास?
पर्दैन त्यो टिकट हो, टिकट काट्नु पर्दैन, टिकट काट्नु पर्दैन। आउँछ, कुरा बुझ्छ, उसलाई वास्तविक त कुरा मनपर्छ र यो अभियानमा जोडिन चाहन्छु भने 100 रुपियाँको टिकट काट्छ, त्यो पनि टिकटै नगरी काम गर्छु भने पनि गर्छ। तर मन सफा हुनुपर्छ। प्रत्येक नारी दिदी बहिनी र दाजुभाइलाई आँसु पुछिदिन्छु र यिनीहरूको लागि लड्छु भन्ने मान्छे हुनुपर्छ।
ठ्याक्कै भन्नुहोस् न तपाईँहरू, ठ्याक्कै भन्नुहोस्, तपाईँहरू पूर्व पश्चिम घुम्नुभयो, अहिलेसम्म कतिवटा टिकट बेच्नुभयो?
कतिवटा टिकट मैले 300 जनाको पनि टिकट बेचेको छुइनँ। किन? पहिले आऊ, हाम्रो अभियानलाई हेर, हामीले काम गरेको देखा, तिमीहरूलाई इच्छा पर्छ तिमीहरू सदस्य बन, इच्छा पर्दैन नबन, नबन।
भनेपछि 300 जना पनि अहिलेसम्म यो अभियानमा जोडिएका छैनन्।
मैले मात्रै त मैले मेरो हातले मात्रै टिकट त 1100 जनाको काटिसकेको छु।
अहिले भर्खर भन्नुभयो 300 पनि दिएको छैन भनेर।
1100 जना, 300 जना त पश्चिम काट्यौँ। अहिले इलाम, मोरङ जिल्ला र झापा जिल्ला गरेर अरू ठाउँमा काटेको छुइनँ है मैले, र महेन्द्रनगरमा काटेर 1134 जनाको मैले टिकट काटेको छु।
भनेपछि समग्रमा भन्दा
जे तपाईँ
मेरो व्यक्ति हो त्यो, मेरो व्यक्ति हो, मेरो मैले हो।
1100 जना मात्र भयो त। ए
तर यसभित्रमा अरूले कति काट्नु भएको छ त्यो आउन बाँकी नै छ।
ठ्याक्कै यो रकम केमा चाहिँ लगानी हुन्छ अलिकति भनिदिनुहोस् त, क्लियर।
केमा लगानी हुन्छ यो, केमा लगानी हुन्छ?
फेरि खायो भन्छ नि त।
यी पूर्वदेखि पश्चिमसम्म हामी हिँड्नु पर्यो, तिनीहरूको बाउको खर्च दिएका छैनन्, पूर्वदेखि पश्चिम हिँड्नु परेन। हामी यही 100 रुपियाँको इच्छा पर्नेले त पनि काटेको छ, इच्छा नपर्नेले त पनि हामीले जबरजस्ती गरेका छैनौँ, गरेका छैनौँ। आइज पहिले बुझ, तँलाई कस्तो लाग्छ, तँलाई ठिक लाग्छ, यो अभियानमा बसेर म पनि काम गर्न सक्छु र मैले न्याय पाउँछु भन्छ भने लिन्छ, सदस्यता बन्छ। त्यो लिँदैन भनेदेखि त्यसलाई करको कुरा पनि छैन। हामी
ठिक छ, अब फेरि अलिकति क्लियर कुरा गरौँ। ती अहिले जसले तपाईँहरूको अनुमति बिना कार्यक्रम राखे, अन्तमा ब्यानर च्याते,
जति हो जति यो अनुमतिमा हाम्रो अनुमति बिना कार्यक्रम राखेको, हाम्रो अभियान लुच बनाउन खोजेको र हाम्रो अभियान त हाम्रो दाइलाई, हाम्रो संयोजक दाइलाई गिराउन खोजेको किन? उनीहरूले अरू अरू ठाउँमा जस्तो गरेर दुना पाएनन् पैसो, दुना पाएनन् पैसो।
ठ्याक्कै भन्दिनँ, तपाईँहरूको अब अभियानले के एक्सन लिन्छ अब?
अभियानले के एक्सन लिन्छ? अभियानले जे एक्सन लिन्छ हामी राम्रो ढिलो लिन्छौँ, तर हामी गरेरै छोड्छौँ।
ढिलो आयो कडा आयो भने जस्तो।
ढिलो लिन्छौँ तर गरेरै छोड्छौँ, गरेरै देखाउँछौँ, गरेरै देखाउँछौँ।
कि फकाएर ल्याउने फेरि अभियानमा फकाएर ल्याउने कि अभियान?
कसैलाई फकाएर हामी आउन हजुर आऊ भनेर त्यो पार्टीको उयो सदस्यता बनाउने जस्तो गरेर हामी बनाउँदैनौँ। हामीलाई जरुरी छैन त्यसरी बनाउन पनि र बोलाउन पनि जरुरी छैन।
तपाईँहरूको अभियानमा इफेक्ट पऱ्यो कि परेन यो कारणले गर्दाखेरि?
केही पर्दैन। यी दुईटा एउटा कुकुर बाटोमा भुक्दै हामीलाई केही असर पर्दैन। थाहा छ कति के गरेको छ भन्ने कुरा यहाँ सुन, टोक्दैन यो कुनै टोकेको थिएन।
यो त भुकेको भन्दा टोकेको जस्तो लाग्यो त हामीलाई।
एउटा नलेखाएको हाम्रो भुत्ला पनि झर्दैन यस्ता कुकुर भुकेर त।
बुझ्नुभयो? यी भुसिया कुकुर दुईजना मान्छे चोकमा भेला पारेर कुकुरको एउटा हाम्रो नली खुट्टाको भुत्ला पनि झर्दैन हौ।
भिड त अनि धेरै देखेको थियो त,
के भिड? त्यो भिड होस् या जेसुकै होस्, आजको दिनसम्म त्यही व्यक्तिले किस्ता नतिर्नुको कारण पनि कसको आवाजले नतिरेको हो?
कि किनेको हो तपाईँ?
करोडौँको लोनमा त ऊ पनि छ नि, छैन र? अनि कुकुर जस्तो भुक्नुपर्छ, अनुमति बिना कार्यक्रम गर्ने, दुईजना मान्छे रोडमा राख्ने अनि नाना थरी विज्ञप्ति लगाउने। यस्ता कुकुर भुके भन्दैमा हामी पछि हट्नेवाला छैनौँ। हाम्रो एउटा भुत्ला पनि हलिँदैन यस्ता कुकुर भुकेर त।
ठिक छ, हामी अन्त्यमा छौँ। यति बेला राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको केन्द्रबाट, केन्द्र सचिवालयबाट हुनुहुन्छ तपाईँ। धेरैजना पीडित व्यक्तिहरूले अझै पनि तपाईँहरूको अभियानमा जोडिँदै हुनुहुन्छ। तपाईँहरूको अभियानमा जोडिसकेपछि उहाँहरूको जति पनि एउटा लघुवित्त र ब्याङ्कले गरेको व्यथिति, उहाँहरूलाई दिएको समस्या पीडालाई मैले के निकास पनि पाउँछु कि भन्दै उहाँहरूले धेरै एउटा सपना बोक्नु भएको होला। अन्त्यमा छौँ हामी सबैजनालाई एक पुस्तामा के छ तपाईँहरूको अभियानबाट अबको दिनमा?
म तपाईँहरूलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने कुकुरहरू भुक्दैमा टोक्ने कसैले पनि छैन, हेर्नुहोस्। र हाम्रो अभियानले तपाईँहरूको दायित्व र तपाईँहरूलाई बाँच्ने अधिकार हामी दिलाएरै छोड्छौँ। हामी बरु आफै मर्न तयार हुन्छौँ, तर यसको यो नागरिक बचाउ अभियानको हामी नेतृत्व र दायित्व लिएर हामी अगाडि बढ्नेछौँ। जुन पीडित दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, रुएर नबस्नुहोस्, हाम्रो अभियानमा आशा राख्नुहोस्, हामीसँग जोडिनुहोस्। तपाईँहरूको माग र तपाईँहरूलाई बाँच्ने हामी आधार बनाउने नै छौँ, हामी गरेरै छोड्छौँ।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।